जिल्लामा दोषी ठहर रामबहादुर बम्जनलाई उच्चबाट सफाई। दर्शकबिन, लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बम्जनलाई उच्च अदालतले सफाई दिएको छ। यति बेला बम्जनका समर्थकहरू, भक्तहरू खुसी साटासाट गर्नमा व्यस्त भइसकेका छन्। लिटिल बुद्ध भनिने रामबहादुर बम्जनलाई उच्च अदालतले सफाई दिएको छ। उच्च अदालत जनकपुरबाट सफाई पाएसँगै बम्जन जेल मुक्त भएका छन्। सर्लाहीका नाबालिका अनुयायी आनीमाथि यौन दुराचार गरेको आरोप लागेका बम्जनलाई उच्च अदालत जनकपुरले सफाई दिएको हो। बम्जनलाई जिल्ला अदालत सर्लाहीले 2081 असारमा 10 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्तिको सजाय सुनाएको थियो। तर उच्च अदालत जनकपुर सर्लाहीको जिल्ला अदालतको फैसला उल्टाउँदै बम्जनलाई 2081 चैत्र 6 गते सफाई दिएको हो। केही समय अगाडि लिटिल बुद्ध भनेर चिनिने बम्जनलाई उच्च अदालतले सफाई दिएको भन्ने न्युज मैले पढ्दैछु है साथीहरू। केही सोध्नु छ?
यतिखेर यहाँ न्युज भइरहेको छ।
तपाईँको लिटिल बुद्ध रामबहादुर बम्जनको घटना त सबैलाई थाहा छ है।
लिटिल बम्जन हो, आज छुट्नु भयो होइन?
एक वर्ष अगाडि नारायणथानबाट 1 करोड पैसा सहित लिटिल बुद्धलाई समातेको थिए।
हो,
उनलाई चाहिँ बाल यौन दुराचार केसमा 10 वर्ष र कति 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 5 लाख रुपियाँ क्षतिपूर्ति सुनाएको थियो।
धरौटी।
तर अहिले एक वर्षमै उच्च अदालतले सफाइ दियो। यो खुसीको कुरा हो। एउटा न्यायालय नबिकेको भनौँ अथवा न्यायालयले 10 वर्ष कैद गरेको सजायलाई पनि मिलाउन सक्दो रहेछ भन्ने कुरा जानकारी आयो होइन। अब हुन त पीडित पक्षले न्याय पाउनुपर्छ, हाम्रो माग हो। रूपक बाँसुरीको पनि ठम्मै हो भनाइ हो। तर यति बेला न्यायालयले नै न्याय दिइसकेपछि अब हामीले बोल्नु केही छ?
केही
केही छैन नि। उहाँले न्याय पाउनुभयो, बम्जनको छुटकारा पाउनुभयो, उहाँले जेल जीवन बस्न परेन अब 10 वर्ष भन्ने कुरा परेन।
10 वर्ष परेन होइन? अब भनेपछि उहाँले सफाइ पाइसक्नु भयो।
सफाइ पाउनुभयो, अब सबैजना खुसी हुँदा हुन्छ।
कस्तो लाग्छ त उहाँले सफाइ पाइराखेको अवस्था?
अब लिटिल बुद्ध भनेर नाम कमाएको चम्काएको हाम्रो सानो बुद्ध, एउटा गौतम बुद्ध थिए उहाँ सानो होइन। अब जो मान्छे पनि मेरो भनाइ त जेलमा पर्नुहुन्न, छुटकारा पाउनुपर्छ, मुक्ति
तर यौन दुराचार गरेको विषयमा उहाँलाई भित्र राखेको अदालतले 10 वर्ष कैद चाहिँ फैसला गरिसके पछाडि उहाँ 1 वर्षमै छुट्नु भयो भनिसके पछाडि के यसमा तलमाथि केही हुन सक्ला?
छोड्नु भयो।
तपाईँलाई के लाग्छ?
यो अदालतले न्याय दिएको कुरो न्यायाधीशभन्दा ठुलो कोही हुँदैन। हेर्नुहोस्, अब जनता अदालत पनि हुन्छ, पत्रकारले सोध्न पाउने क्वेसनहरू पनि हुन्छ। तर यति बेला अब न्याय पाइसके, उनलाई छुटकारा भइसक्यो, मुक्ति पाइसके है।
होइन, यतिखेर त तपाईँको एउटा प्रश्न त उठ्न सक्ला नि त रूपक सर।
यहाँ
एउटा प्रश्न त जनतामा अवश्य पनि उठ्छ। अदालतले 10 वर्ष कैद फैसला गरिसके पछाडि 1 वर्षमै तपाईँको कसरी चाहिँ छुट्यो त भन्ने कुराहरू पनि उठ्न सक्ला नि। यो विषयमा के कसरी सफाइ गर्नुहुन्छ?
उच्च अदालत जनकपुरले चाहिँ सफाइ दियो के दियो।
होइन, कसरी चाहिँ सफाइ दिन सक्नुहुन्छ त तपाईँले?
जिल्ला अदालत सर्लाहीले गरेको त्यो बदर गरिदियो के, बदर र सदर भन्ने कुरा हुन्छ कि।
त्यो अदालतले जे फैसला गर्यो त्यही हो।
तपाईँको जिल्लाले चाहिँ तपाईँको 10 वर्ष र तपाईँको भनौँ न कति कति 10 वर्ष कैद र 5 लाख रुपियाँ सजाय सुनायो।
सुनायो
अब तपाईँको उच्च अदालतले चाहिँ त्यो केसलाई चाहिँ मान्दैन, बदर गरिदियो भने जस्तो हो कि न्याय दिलाइदियो, छुटकारा दिलाइदियो।
भनेपछि उहाँको 10 वर्षसम्मको
अब यस्तो मुद्दा त होला सायद परिरहला होइन। तपाईँको यो सबै अब विस्तृत हामी बुझ्दैछौँ, मैले यतिसम्म बुझ्न पाएँ। छुटे भन्ने कुरो लम्बेला सुम्बिया त छैन होला।
यो समाचार चाहिँ कसरी प्राप्त गर्नुभयो तपाईँले?
यो अब जताततै न्युज आइसक्छ नि, पत्रकारहरूको काम के त भन्नुहोस् त, आइहाल्छ नि।
हो,
जे भए नि छुटकारा पाए हाम्रो सानो बुद्ध भन्ने नाम कमाएको थिए, सबै दुखी भएको थिए उहाँका भक्तहरू होइन।
खुसी हुनुहुन्छ।
अब हामी पनि एकतर्फ कन्फ्युज थियौँ नि त, हामी पनि एकतर्फ त कन्फ्युज थियौँ। ओहो, उहाँलाई थुने अथवा उहाँले गलत गरे या गरेनन् के भन्ने लाग्थ्यो। तर तपाईँको
होइन, अब यतिखेर उहाँलाई त्यस्तो आरोप लागिरहँदाखेरि उहाँ जिल्ला अदालतले चाहिँ फैसला गरिसके पछाडि उहाँलाई पक्राउ गरियो आफ्नै घरबाट 1 करोड पैसा सहित, होइन?
हो हो हो।
अहिले तपाईँको 1 वर्ष बसेर उहाँ निस्किँदै गर्दाखेरि कि अब उहाँले चाहिँ पहिलेकै जस्तो तरिकाले उहाँले चल्नुपर्छ या के छ? उहाँलाई तपाईँको सुझाव सल्लाह चाहिँ के छ रूपक सर?
अब मेरो भनाइ त मैले त के सुझाव दिने भन्दा नि उहाँले पाठ सिकिसके। यो 10 महिना अन्तरालमा गल्ती गरे या नगरे अथवा रियलाइज सबै उहाँलाई भइसक्यो। अब आइन्दा सानातिना टुटफुट अलिअलि गल्ती छ भने पनि उहाँले गल्ती गर्नुहुन्न होइन।
दर्शकवृन्द, यतिखेर हामी यहाँ स्टुडियोमा छौँ।
तर जे भए पनि उहाँले मुक्ति पाएकोमा चाहिँ खुसी नै हो नि त।
स्टुडियोबाट हामीले लाइभ गरिरहेका छौँ।
न्यायालयले न्याय दिएको छ, त्यो न्याय नै हो नि त।
रामबहादुर बमजन, लिटल बुद्ध भनेर चिनिने रामबहादुर बमजन यतिखेर छुटिसक्नु भएको अवस्था
अब यसमा हामीले टाउको फोरेर पनि हुँदैन, कसैले टाउको फोरेर पनि हुँदैन।
तर उहाँ त शक्ति भएको मान्छे, शक्ति भएकै कारणले चाँडै छुट्छ भन्ने अनुयायीहरूको भनाइ थियो, तर त्यो त भएन नि, शक्ति त रहेनछ नि उहाँसँग।
छ। त्यही विषयमा हामी यहाँ छलफल गर्दैछौँ रूपक बासुरीसँग है।
त्यस्तो त्यो अब तपाईँको जेलै फोडेर भित्रबाटै निक्लिने तालबाट तपाईँको त्यस्तो शक्ति हेर्न खोज्यो भने त कहाँ सकिन्छ, मिल्न पर्छ। त्यस्तो त शक्ति महाशक्ति हेर्ने भन्दा यहाँबाट उडेर ठ्याक्कै ऊ आकाशमा माथि पुग्यो भने देखिन सक्नु पर्यो, त्यस्तो शक्ति हो।
होइन, जङ्गलमा उहाँ बसेको आश्रम नजिकै जसरी आगो लागेको थियो त्यो नेपालको मिडियाले मात्र होइन, अन्तर्राष्ट्रिय लेभलको मिडियाहरूले पनि चाहिँ फलो गरेको ठाउँ थियो नि त। तर त्यो सबै सत्य भएन भनेर पछि विवाद आयो। साँच्चीकै उहाँ चाहिँ कसैलाई भ्रम छरिदिनु पनि थियो कि
होइन, विवादमा त आयो, अब त्यो कसरी शक्ति देखियो अरू हामी हेरेनौँ, हामीले सानो हुँदा थाहा पाएको
होइन? डिस्कभरी जस्तो च्यानलले विश्वास गर्यो, बिबिसी जस्तोले च्यानलले चाहिँ विश्वास गर्यो, तर पछि त डिस्कभरी जस्तो च्यानल एउटा सबै कुरा तथ्यपूर्ण भएपछि मात्र फलो गर्ने च्यानललाई समेत उहाँले चाहिँ जोख्याउन सफल हुनुभयो क्या।
गर्यो।
अनि लिटिल बुद्ध होइन, झुट बुद्ध भन्थे
अब त्यो कुरामा हामी वाद विवाद किन गर्नु? एउटा शक्ति भनेर आयो, शक्ति होइन भनेर कसले प्रमाणित गर्यो? कसले गर्यो भन्नु त?
जनताले।
जनताले कसरी?
अहिले उहाँलाई जस्तै उहाँको हो
ए त्यो थुनामा पर्दा निक्लिन नसकेर यस्तो हुन्छ। तपाईँको आनी भन्नेबाट आरोप लागेर उहाँलाई आरोप लाग्यो, आरोप लागेर छानबिनको लागि उहाँलाई समातेर लग्यो करोडौँ पैसा सहित होइन। अब समातेर लैसकेपछि अब त्यो भित्र पिजानामा हालिसके मान्छे बाहिर निक्लिन शक्ति नदेखाएको पनि हुन्छ, अथवा भनौँ अथवा तपाईँको त्यस्तो शक्ति त हत्तपत्त कोसँग होला र हो।
त्यही त हो।
अनि एउटा यो अदालतले त्यो केसमा छानबिन गर्दाखेरि उहाँले पनि त सपोर्ट गरे हो नि त कानुनलाई, कानुनलाई सपोर्ट गरेर कानुनलाई मानेर कानुनले जे गर्छ, एउटा अदालतले जे गर्छ म त्यही मान्छु, त्यही स्वीकार्य छ भनेर उहाँ गएर बसे नि त। त्यहाँ निक्लिने सिक्लिने कुरो होइन, फेरि निक्लेर फेरि समात्ला अथवा के होला। त्यस्तो त्यो भयङ्कर देशै पल्टाउने यस्तो उल्टो पाल्टो शक्ति त त्यस्तो नसोचौँ न धेरै। जे होस्
ए भनेपछि नेपालको कानुनले भगवान्लाई पनि जेलमा हाल्दो रहेछ, समाउँदो रहेछ।
त्यो त सकिहाल्छ नि भने मसँग शक्ति त कति छ कति छ नि त, छैन?
के छ?
दर्शकवृन्द, यतिखेर हामी स्टुडियोबाट लाइभ देखाउँदैछौँ तपाईँहरूलाई है।
मान्छे बनाउने शक्ति छ छैन? 25-26 वटा तपाईँ नजानेको मैले जाने सिप होला, त्यो नै एउटा शक्ति त हो नि।
स्टुडियोबाट तपाईँहरूलाई प्रत्यक्ष लाइभ देखाउँदैछौँ। यहाँ लिटल बुद्ध भनेर चिनिने रामबहादुर बमजन चाहिँ यतिखेर जेलमुक्त
जस्तो बाँसुरी नै बजाउने शक्ति हो।
यो अहिलेको फैसला जुन छ नि, अहिलेको फैसला अनुसार उहाँ अब भोलिको दिनमा पूर्णत फेरि कारागार जानु नपर्ने हो कि यो फैसला उहाँको अब जीवनमा कहिले पनि नलाग्ने दाग भएर आयो?
भइसके पछाडि रूपक बासुरीसँग त्यही विषयमा अलिकति जानकारी भए पनि उहाँसँग चाहिँ हामीले कुराकानी गर्दैछौँ होइन। के हो कसो हो तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले चाहिँ हामी स्टुडियोबाट तपाईँहरूलाई प्रत्यक्ष
कस्तो खालको फैसला भयो?
अब यस्तो यी सबै कुराको जानकारी म अहिले केही समयमा बताउँला।
लाइभ दिँदैछौँ है त।
ए तपाईँ प्रेस मिट गर्दै हुनुहुन्छ?
हाम्रो संवाददाताहरू यताउति सबैसँग म बुझौँला होइन। 100% भन्दा अहिले जेलमुक्त मात्र भयो भन्ने कुरा मैले जानकारी गराएँ।
रमित दाईको बानी नै यही हो क्या, लाइभ गरिरहेको थिएँ यार, नेटै माथि
ल जेलमुक्त मात्र भयो भनेर जानकारी गराएँ मैले।
ए होइन, एकछिन एकछिन एकछिन। अब कति बेला तपाईँले प्रेस मिट गर्दै हुनुहुन्छ त्यो कुरा पनि त।
अब यसले के बुझ्नु होला भने जस्तो आनी भन्ने सर्लाहीको नाबालिका अनुयायी भनेको लिटल बुद्धको भक्त भने जस्तै, उहाँको समर्थक भने जस्तै, उहाँको चेलो भने जस्तै चेली हो होइन। तपाईँको आनीमाथि चाहिँ यौन दुराचार गरेको आरोप लागेको बमजनलाई थियो नि त होइन।
के गर्ने?
त्यसबाट चाहिँ मुक्ति पायो भन्ने कुरा बुझ्नु होला कि त्यो आनीलाई लागेको यौन दुर्व्यवहारको केस हालेको थियो नि त, त्यो केसबाट चाहिँ मुक्ति पायो कि।
ए भनेपछि अझ
जस्तो सर्लाहीको अदालतले चाहिँ 10 वर्ष कैद र 5 लाख जरिमाना भनिदियो, तर उच्च अदालत जनकपुरले होइन, तपाईँको उच्च अदालतले चाहिँ सफाइ दियो कि।
ए ल ल,
उच्च अदालतले चाहिँ सफाइ दिइसकेपछि त्यो दुराचार कि मिल्ती भयो कि होइन भन्ने प्रमाण गरिदियो भन्दा बुझ्दा हुन्छ कि कि अब सर्वोच्चबाट थाहा हुन्छ है।
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद, हस् ल।
अब।